बजार र प्रविधिको अभावले गर्दा यहाँका मान्छेहरू सधैँ गरिबी र अभावमा बाँचिरहेका छन्। विशेष गरी गाउँका महिलाहरू, जो दिनभरि मेलापात र घाँस दाउरामा पसिना बगाउँछन्, उनीहरूसँग अचम्मको हस्तकला र अर्ग्यानिक उत्पादनको सिप थियो। रिचाले आफ्नो सहरिया मार्केटिङको अनुभवलाई यहीँ उपयोग गर्ने निर्णय गरिन्। उनले गाउँका महिलाहरूलाई सङ्गठित गरी महिला समूह बनाउने प्रस्ताव राखिन्। सुरुमा त सासूले नै शङ्काको दृष्टिले हेर्नुभयो र भन्नुभयो, "बुहारी, यो के उपद्रो गर्न लागे कि? आइमाई मान्छेले घरधन्दा छोडेर के को व्यापार गर्ने?" रिचाले हरेस खाइनन्। उनले सासूलाई सम्झाउँदै भनिन्, "मुमा, हजुरहरूले बुनेका यी चोयाका डोका, नाम्ला र शुद्ध घिउको सहरमा निकै माग छ। हामी यसलाई अनलाइन मार्फत बेच्न सक्छौँ।" उनले आफ्नो मोबाइलबाट सहरका ठूला पसलहरू र त्यहाँका महँगा मूल्यका सामानहरू देखाइन्। बिस्तारै गाउँका अन्य महिलाहरू पनि रिचाको कुरामा आकर्षित हुन थाले। रिचाले उनीहरूलाई सामानको गुणस्तर सुधार गर्ने र त्यसलाई आकर्षक ढङ्गले प्याक गर्ने तरिका सिकाइन्। तर यो यात्रा सहज थिएन। गाउँका केही पुरुषहरू र पुराना सोच भएका मान्छेहरूले "बुहारीले गाउँका स्वास्नी मान्छेलाई बिगार्ने भई" भन्दै चर्को विरोध गरे। गाउँको चौतारीमा रिचाको कुरालाई लिएर ठूलो बहस भयो।